थाहा छैन, तर पनि म बिहानको अलार्म लगाएर सुत्ने गर्छु। मेरो आशा नै यही हो। बिहान 8 बजेसम्म सुतिरहँदा बाबाले भन्नुहुन्थ्यो, छोरा एक भारी घाँस काटेर ल्याइदेऊ न, बाख्रा कराइरहेका छन्। म मनमा नै सोच्थेँ, यो कचकचे बुढो कति कराइरहेको होला। तर आज थाहा पाउँदैछु, बिहान 4 बजेको अलार्म लगाएर उठ्ने गर्छु। ममा आएको परिवर्तन यही हो, जन्म दिने आमा र बाबाबाट छुटिएर टाढा बस्नुको। जल्दै गरेको चिता हेर्दै भन्छन्, अझै कति समय लाग्छ। लास बोकेर लैजाने पनि तिनै आफन्तहरू हुन्। यसको मतलब हामीले शत्रु भन्ने तिनै आफन्तहरू हुन् भन्ने बुझ्नुपर्ने रहेछ। जिन्दगी जिउन पिपलको बिरुवाबाट सिक। त्यो पिपलको बिरुवाले कहिल्यै पनि भन्ने छैन कि म चट्टानै चट्टान भएको ठाउँमा उम्रिएको बिरुवा, म मरुभूमि नै मरुभूमि बिचमा उम्रिएको बिरुवा। त्यसले कहिल्यै पनि भन्दैन। जब त्यही बिरुवाले एउटा शीतल छहारीको रूप प्रदान गर्छ नि, सबैलाई शीतल दिने गर्छ। एउटा कुरा कहिल्यै पनि बुझ्न सकिनँ मैले, जब मन दुख्छ नि तर आँखा चाहिँ किन रसाउँछ? दुखेको मन हो नि हजुर। जब कुवामा पानी कम हुन्छ नि, त्यति बेला प्यास झनै बढी लाग्ने गर्छ। जब मायामा फाटो आउन सुरुवात गर्छ नि, त्यति नै फेरि माया झन प्यारो लाग्न थाल्छ। त्यही मायामा सारा जिन्दगी भेटिए जस्तो लाग्छ। हिमालमा हिउँ पग्लिनु भनेको समुद्रमा पानीको सतह बढ्नु जस्तै हो। माया गरेको मान्छेसँग झगडा हुनु भनेको अरू धेरै नजिक हुने बहाना प्रदान हुन्छ। जिन्दगीको यात्रा लामो छ तर अनिश्चित पनि छ हजुर। कहाँसम्म अनि कहिलेसम्म। दिलभित्र पस्ने बाटो हुन्छ तर निस्कने कुनै पनि बाटो हुँदैन। त्यसैले पनि होला जो दिलबाट निस्कन्छ त्यसले दिल तोडेरै निस्कन्छ, त्यसले दिल तोडेरै जान्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। मैले धेरै समय म तिमीलाई देख्ने बित्तिकै मेरो मुहारमा खुसी छाउँछ भने बाटो सबैले देखाइदिन्छन्। कुन बाटोमा कसरी हिँड्ने त्यो जिम्मा आफ्नो हो। अरूलाई दोष दिएर मात्रै गन्तव्यमा कहाँ पुग्न सकिन्छ र। बालुवामा पानी खान आउँदा मूर्खता देख्नेलाई के थाहा यो संसारमा निस्वार्थ माया भन्ने चिज पनि हुन्छ भनेर। सफलताको रफ्तार यस्तो बढाउनु छ जीवनमा कि दुश्मन अघि बढोस् अनि दोस्ती पछि कहिल्यै पनि नपरोस्। साथी भनेको सिरानी जस्तै होस्, खुसी हुँदा पिट्न र पछार्न पाइने, खुसी हुँदा अँगालेर रुन पाइने। मलाई त्यस्तै साथी चाहिन्छ। सेवा सबैको गर्नुहोस् तर आशा कसैको पनि नगर्नुहोस्, किनकि सेवा मूल्य हेरेर गरिँदैन कहिल्यै पनि। जब घमण्डले सताउँछ नि हो त्यति बेला आर्यघाट जानुहोस् अनि थाहा पाउनुहुनेछ तपाईँको घमण्ड एउटा धुवाँ मात्र हो भनेर। जिन्दगी उनीहरूको बर्बाद हुने हो, जिन्दगी उनीहरूको बर्बाद हुने हो जसले उन्नत बनाउन कहिल्यै पनि प्रयास गर्दैनन्। यो संसारलाई जान्नेहरूले भन्दा पनि बेसी गर्नेहरूले उन्नत बनाएका हुन्छन्। कामलाई भोलिको बहानामा कहिल्यै पनि नपन्छाउनु होला। मानिसको सबैभन्दा ठुलो गल्ती भोलि हो। आफ्नो प्रेम त्यस्तो व्यक्तिका लागि कहिल्यै पनि खेर नफाल्नु होला जसको मूल्य त्यो व्यक्तिले बुझ्न सक्दैन। दुःख बुझ्नेलाई पीडा सुनाउनु होला, सबैलाई होइन, किनकि यहाँ कुनै कुनै मानिसहरू त दुःख भन्दा पनि कहानी बढी मन पराउने हुन्छन्।
बिछोडको पीडा सहन सक्ने क्षमता छैन भने कसैलाई पनि माया नगर्नुहोला। यदि त्यो व्यक्तिबाट धोका पाइन्छ नि, केही दिन पागल भइन्छ। माया त मलाई त्यति बेलाको प्यारो लाग्थ्यो जुन बेला बोल्न नसकेर नजरमा नजर जुदाउँदै आँखाका इसारामा ओठको भाषाले कुरा हुन्थ्यो। सुनको टुक्राले तिम्रो शरीर सजिन्छ, तर तिम्रो जिन्दगी कहिल्यै पनि सजिन सक्दैन। जो रिसाएको हुन्छ गाली गर्छ, उसैले नै धेरै माया गर्ने गर्छ। मैले देखेको छु झुठा बोल्ने मान्छेहरू मुस्कुराएको। जित्नेलाई सारा दुनियाँ छ, जितमा सबैले ताली बजाउँछन्। जित्नेलाई सारा दुनियाँ छ, जितमा सबैले ताली बजाउँछन्। हार्नेलाई साथ दिएर त हेर, अनि थाहा पाउनेछौ आँसु कसरी लुकाउँछन्। भन्छन् दुनियाँ जाली छ, भन्छन् दुनियाँ जाली छ, त्यसैले त यो मन खाली छ। यदि मनमा खोट छ भने व्रत बसेर मात्रै सबै कुरा सम्पन्न कहाँ हुन्छ र? यदि मन्दिर गएर सबै कुरा भरिपूर्ण हुन्थ्यो भने त्यही मन्दिरका पेडीमा एक छाक मात्रै खाएर अनिदो निन्द कसैले निदाउनु पर्ने थिएन होला। संसारको सबैभन्दा खुसी व्यक्ति म नै हुने थिएँ होला। अक्सर जन्म दिने मेरी आमामा मेरो राज्यले अधिकार भरिदिएको भए, तर विडम्बना त्यो अधिकार मलाई जन्म दिने मेरी आमामा थिएन। त्यसैले पनि होला आज यति धेरै सङ्घर्ष गरिरहेको छु। जिन्दगीको यात्रा धेरै परसम्मको छ, जिन्दगीको यात्रा धेरै परसम्मको छ। थाहा छैन म पहिला गन्तव्यमा पुग्छु या मृत्यु त्योभन्दा पहिला मसम्म आइपुग्छ। हाम्रो सन्देश सरलाई नमस्कार। सायद पर्खाइको पल त्यति मिठो हुने थिएन होला, पर्खाइ पनि व्यर्थ हुने थियो होला। त्यो पर्खाइमा पर्खाइको पीडा भन्दा माया धेरै नभइदिने भइदिएको भए। धनी मान्छेले त यहाँ मायामा पनि हिसाब किताब गर्छन्, गरिब हो हजुर, माया लगाउने अनि रुने पनि। हातमा बाँधिने डोरी भन्दा पनि धेरै कसिलो हुन्छ असल साथीको सम्बन्ध। छोरो मान्छे भएर रुन हुँदैन अरे। अरे भगवान, छोरो मान्छेको मन चाहिँ ढुङ्गाको हुन्छ र? कुनै मानिसहरू यस्ता हुन्छन्, लिन पाउँदा ताली बजाउँछन् अनि दिन पर्दा गाली वर्षाउँछन्। तपाईँ जसलाई माया गर्नुहुन्छ हो त्यही व्यक्तिसँग तपाईँलाई धेरै कुराको अपेक्षा हुन्छ। अक्सर त्यही मान्छेबाट हामीले केही कुराहरू पनि पाउन सक्दैनौँ, यतिसम्म कि चोखो माया पनि। बिखमा ल्याएको चामल जस्तै भएको छ जिन्दगी। खिर बनाऊ दुध छैन, खाना बनाऊ तरकारी छैन, बेच्न जाउँ किलो पुग्दैन, अनि यसै फालिदिउँ सात गाउँसम्म डोलेर ल्याएको। कसैलाई पनि आफ्नो कमजोरी नभन्नुहोला। जसलाई आफ्नो कमजोरीको बारेमा भनिन्छ नि, त्यसैले नै आफूलाई घृणा गर्न थाल्छ, आफूबाट तर्कन तर्कन थाल्छ। त्यतिखेर मन अनि मस्तिष्क सबैले काम गर्न बन्द गरिदिँदो रहेछ। चारवटा बच्चाकी आमा पाँचजनाको जिन्दगी बर्बाद बनाएर जब पहिला जान्छन् नि, उसलाई ससम्मान सहित गाउँमा भोज भतिर खुवाएर भित्राइन्छ। अनि 14 वर्षकी बालिका बलात्कृत हुन्छ। त्यही बालिकालाई यो समाजमा बस्न सक्ने वातावरण मेटाइन्छ। हामी त्यही समाजका मान्छेहरू। अरू त तस्बिर बोल्छ रे हजुर, मेरो त म आफै चिच्याउनु पर्छ, नपत्याई हेर्नुहोस् न यहाँ। के गुमाइस के पाइस भनेर सोधिन्छ। वास्तवमा नाता भन्या त धेरै माथिको कुरा हो, तर यहाँ त नातालाई पनि घाटामा जोखिन्छ। एउटा खुसीको दियोले हजारौं दियोहरू जलाउन सक्छ। त्यसैले आफू पनि खुसी बनाऊ, अरूलाई पनि खुसी बनाऊ। यो जिन्दगीको गणित पनि बडो अजीबको छ। यहाँ दुईमा एक घटाउनुहोस्, चाहे साथी होस् या जीवन साथी, जिन्दगी शून्य हुँदो रहेछ। झुटले जतिसुकै सहजता पाओस्, झुट कहिल्यै पनि सत्य बन्न सक्दैन। अनि सत्यमाथि जतिसुकै पर्दा लागे पनि कहिल्यै पनि झुट हुन सक्दैन। ठुला ठुला कुरा गरेर मान्छे ज्ञानी हुँदैन। जब मान्छे ज्ञानी हुन्छ नि, तब मान्छेले साना साना कुराहरू बुझ्न थाल्दछ। थाहा छ मलाई, हिजो जसरी बोल्नेहरू आज बोल्न छाडे, त्यसै गरी आज बोल्नेहरू पनि भोलि बोल्दैनन् भनेर म कसैसँग पनि नजिक हुन चाहदिनँ। फिर्ता दिनु छ समयलाई एउटा हारेको जिन्दगी अनि कैयौँ प्रयास गर्दा गर्दै पनि बीच बाटोमै टुटेका ती अनगिन्ती सपनाहरूलाई। थाहा छ तिम्रो अँगालोमा अरूको हक लाग्छ, तर तिमी बिनाको छातीमा मुटु पनि निस्वार्थ लाग्छ। उहाँको म्यासेज स्क्रोल भएर गयो, माफी चाहन्छु। जुन सम्बन्धमा रहनका लागि चाहना हुँदैन नि, त्यसै सम्बन्धबाट टाढा भाग्नका लागि अनेकौं बहानाहरू उत्पन्न हुने गर्दछन्। जिन्दगीको गोरेटोमा कतै हाँसो कतै आँसु, यो कस्तो आवाज, अटुट माया हो जहाँ सास त लास्ट म्यासेजहरू एकदमै स्कोर भएर माथि गइरहेको छ, माफी चाहन्छु। म आफ्नै लाइनहरू पढिरहन्छु, सबैजनाको अन्तिममा वाचन गर्नेछु है त। कसरी लेख्छौ त तिमीले
म्यासेजतिर नलाग्नुहोस् न।